नमस्कार दर्शकवृन्द, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत गर्दछु। म विनय कुमार। दर्शकवृन्द, पछिल्लो समय संविधान संशोधन र स्थानीय निर्वाचनको विषय निकै जटिल र पेचिलो बन्दै गएको छ। मधेस केन्द्रित दलहरू संविधान संशोधन नभए स्थानीय निर्वाचन बहिष्कार गर्ने चेतावनी दिइरहेका छन् भने प्रमुख विपक्षी पार्टी नेकपा एमाले संविधान संशोधन हुनै नदिने अडान दोहोर्याउँदै आएका छन्। के नेकपा एमाले बिना संविधान संशोधन सम्भव हुन्छ वा मधेस केन्द्रित दल बिना स्थानीय निर्वाचन सम्भव छ? फागुन 1 गते नेकपा माओवादी केन्द्रले जनयुद्ध दिवस मनाउन थालेको छ, सुरु गरेको छ। के जनयुद्ध दिवसको सान्दर्भिकता के? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माघ 15 गतेभित्र स्थानीय निर्वाचनको मिति घोषणा गर्ने प्रतिबद्धता जनाउनु भएको थियो, तर आजसम्म मिति घोषणा हुन सकेको छैन। कारण के हो? यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। त्यसका लागि स्टुडियोमा निम्ति आएका छौँ नेकपा माओवादी केन्द्रका नेता मणि थापालाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
नेकपा माओवादी केन्द्रले अहिले सरकारको नेतृत्व गरिरहेको छ। कस्तो छ सरकारको अवस्था?
सरकारको अवस्था सामान्यतया ठिकै छ भन्नुपर्छ।
कस्तो सामान्य? मैले के सोधेको हो भने सरकारले के गरिरहेको छ? सरकार गठन भएको 6 महिना बितिसकेको छ। 6 महिनामा के के गर्यो सरकारले?
अब सरकारको 6 महिनाको एउटा त सरकार 6 महिनाको बिचमा राजनीतिक सहमति कायम गर्नको निम्ति सरकारले प्रयत्न गरिरहेछ, पहिलो कुरा। दोस्रो कुरा, जनताका दैनिक समस्याहरू र देशको विकास र निर्माणका निम्ति सरकारले केही काम गर्न प्रयत्न गरेको छ। तेस्रो, सरकारले उज्यालो नेपाल अभियानलाई, नेपाललाई उज्यालो बनाउने अभियानमा एउटा क्रान्तिकारी हस्तक्षेपका साथ सरकार अगाडि बढेको छ। यी सामान्य भनेर मैले यी कुरालाई भन्न खोजेको हो।
तर सरकार गठन हुँदै गर्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयनलाई प्रमुखताका साथ अघि बढाउने भन्नेको थियो। त्यसका लागि संविधान संशोधन, स्थानीय निर्वाचनलाई पहिलो प्राथमिकतामा राख्नु भएको थियो। तर यी मुख्य कामहरू त अघि बढेको देखिँदैन नि।
अब यसको निम्ति प्रधानमन्त्री अथवा माओवादी केन्द्र अथवा सरकार मात्र यसको निम्ति प्रमुख जिम्मेवार छैन र यसमा माओवादी केन्द्र र सरकार र प्रधानमन्त्रीले प्रयत्न गर्नुभएको छ कि छैन भन्ने क्वेसन मेजर भएर आउँछ र उहाँले र हाम्रो पार्टीको तर्फबाट, हाम्रो सरकारको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट यसको निम्ति निरन्तर प्रयत्नहरू भएका छन्। तर जहाँ सहमति जुट्नुपर्ने हो, जोसँग सहमति जुट्नु पर्यो, जसलाई राष्ट्रिय एकतामा ल्याउनु पर्ने हो, त्यहाँ केही उनीहरू पनि सँगसँगै आउनुपर्ने हुन्छ। अब त्यो अहिले चाहिँ नआइसकेको स्थिति र रिजल्ट नआइसकेको स्थिति हुनाले उहाँहरूले के गर्नुभयो, प्रधान कामलाई छोडेर गौण कामतिर दौडिराख्नु भएको छ कि भन्ने खालको एउटा भ्रम चाहिँ छ राजनीतिमा। तर अहिले पनि माओवादी केन्द्र र प्रधानमन्त्रीको ध्यान संविधान संशोधन गर्ने, राष्ट्रिय सहमति कायम गर्ने र मुलुकलाई निर्वाचनको यात्रातिर, गन्तव्यतिर मुलुकलाई लाने र स्थायी शान्ति र प्रगति र समुन्नतिको बाटोतिर मुलुकलाई लाने भन्ने नै हाम्रो मेन मुद्दा बनेको छ। तर त्यसमा हामीले आशातीत सफलता प्राप्त गरेका छौँ, त्यस कारणले क्वेसनहरू उठ्नु स्वाभाविक छ।
मधेस केन्द्रित दलहरूसँग 3 बुँदे सहमति भएको थियो। 3 बुँदे सहमतिमा अन्तिम बुँदामा के उल्लेख थियो भने 1 महिनामा हामी संविधान संशोधन गर्छौँ भनेर उल्लेख थियो। तर 6 महिना भइसक्यो, संविधान संशोधन भएन। निर्वाचनका लागि मधेस केन्द्रित दलहरू सहमतिमा आइपुगेको छैन। कहिले निर्वाचन गर्ने, कहिले निर्वाचनको मिति घोषणा गर्ने केही टुङ्गो छैन। यसले त सरकार असफलताको बाटोतिर गएको देखिन्छ नि।
अहिले नेपालमा ठ्याक्कै हामीले भनेको मितिमा कुनै पनि काम हुँदैन, गणितमा काम हुँदैन नेपालमा। नेपालमा जो एउटा राजनीतिक अस्थिरता जुन छ, अराजकता जुन छ, मान्छेका सोचहरूमा विविधता जुन छ, त्यसलाई एक ठाउँमा ल्याउने कुरा धेरै गाह्रो कुरा हो। तर माओवादी केन्द्र र यसको सरकार चाहिँ मधेसवादी दलहरूलाई संविधान संशोधन मार्फत राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनुपर्छ र उनीहरूलाई नलिकन नेपालको समस्या समाधान गर्न सक्दैन र गर्नु हुँदैन भन्ने कुरामा सायद सबभन्दा बढी प्रष्ट कुनै पार्टी छ भने माओवादी केन्द्र छ, तर यसको रिजल्ट चाहिँ आइपुगेको छैन, त्यति मात्र कुरा।
कहिले आउँछ त रिजल्ट? हामीसँग त समय छैन धेरै, ढिलो भइसक्यो नि त।
मलाई लाग्छ समय अहिले हामीले जो संविधानले जो समय सीमा निर्धारण गरेको छ त्यो समय सीमाभित्र करिब करिब रिजल्ट आउँछ। त्यसका केही राम्रा लक्षणहरू एक हप्ताभित्रका जे सरकार र अरू राजनीतिक पार्टीहरूको बिचमा छलफल बहस भएका छन्, ती छलफल बहसले केही नयाँ रिजल्टहरू आउने सम्भावनाको ढोकातिर अगाडि बढ्दैछ।
कोसँग छलफल भयो बिचमा? मधेस केन्द्रित दलसँग कि प्रमुख विपक्षी पार्टी नेकपा एमालेसँग? के सहमति भएर?
होइन, अब सबैसँग सामान्यतया सबैसँग सहमति छलफल भएकै छ, तर मुख्यतया यो बेला एमाले जसरी संविधान संशोधनको मुद्दालाई अवरोध गरिरहेछ र सिङ्गो मधेस र मधेसवादी दलहरूप्रति जो खालको उसले विचार र धारणा राखेको छ, यो विचार र धारणा र संविधान संशोधन गर्नु राष्ट्रघात हो र आवश्यकता छैन भनेर जे अतिवादी कोणबाट एमाले आफ्ना लजिकहरू विचारहरू राखिरहेछ, यो अहिले नेपालको मुख्य समस्या हो। र अहिले एमालेसँगको जो दूरी बढ्या छ, मधेसको दूरी बढ्या छ, सरकारको दूरी बढ्या छ, आदिवासी जनजातिहरूको दूरी बढ्या छ, हामी त्यो दूरीलाई, एमालेसँगको दूरीलाई अलिकति घटाइदिन चाहन्छौँ। र एमाले पनि एउटा ठुलो सेकेन्ड लार्जेस्ट पार्टी हो, उसलाई पनि सहमतिमा ल्याउन जरुरी छ र मधेसवादी दलहरूका मुद्दालाई सहमतिमा ल्याउन सक्छ। त्यसैले यी दुईटै कामहरू अहिले चाहिँ एउटा समानान्तर रूपले कामहरू भएका छन्। त्यसले केही रिजल्टहरू आउला भन्ने चाहिँ आशा गर्ने ठाउँ छ।
तर तपाईँले अहिले भर्खरै एमालेलाई जुन दोष लगाउनु भएको छ, त्यो दोष त कतै कतै नेकपा माओवादी केन्द्रका एकजना शीर्ष नेताले पनि त संविधान संशोधन राष्ट्रको हितमा छैन भनेर पटक पटक टिप्पणी दिँदै गर्दै आउनुभएको छ।
अब नेपालका राजनीतिक पार्टीहरूमा आफ्नो आफ्नो पार्टीको विचारलाई बाहिर मिडियामा विरोध गर्दा आनन्द अनुभूति गर्ने खालको चिन्तन नेपालका सबै राजनीतिक पार्टीहरूमा छन् र उनीहरूले समग्र राष्ट्र र पार्टीलाई केन्द्रमा राख्ने भन्दा व्यक्तिलाई सेन्टरमा राख्नेहरूले माओवादी केन्द्र होस् अरू पोलिटिकल पार्टी होस् त्यो खालको चिन्तन छ। त्यो चिन्तनको माओवादी पार्टीको भित्र पनि त्यो चिन्तन हुनु स्वाभाविक छ। तर माओवादी आन्दोलन अथवा माओवादी पार्टीको मुख्य आधिकारिक लाइन के हो भन्ने कुरा चाहिँ मुख्य हो। अब लाइनलाई तोडेर कोही जान्छ भने त्यो उसको कोसा हो, उसको प्रश्न हो, यो पार्टीको प्रश्न होइन भन्ने मलाई लाग्छ।
ओके, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माघ 15 गतेभित्र स्थानीय निर्वाचनको मिति घोषणा गर्ने पटक पटक सार्वजनिक रूपमै वक्तव्यबाजी गर्दै आउनु भएको छ। तर फागुन 1 गते बित्नै लागिसक्यो, स्थानीय निर्वाचनको मिति घोषणा भएको छैन। किन घोषणा गर्न सकेन सरकारले?
होइन, सरकारले नसके होइन, त्यसको निम्ति राष्ट्रिय सहमति जुटेको छैन। सरकारले त घोषणा गरिदिन सक्छ होइन, चुनाव चुनावको लागि होइन, घोषणा घोषणालाई होइन। त्यो घोषणाले कमसेकम राष्ट्रिय सहमति कायम गर्नु पर्यो, सबैलाई एउटै टेबुलमा आउन सक्ने वातावरण बन्नु पर्यो, सबैलाई एउटै ब्यालेटमा आउने वातावरण बन्नु पर्यो। त्यो अहिले माओवादी केन्द्र र सरकारको मुख्य नारा के हो भने हामी राष्ट्रिय सहमति कायम गरेर जाउँ र यसको निम्ति चुनावको निम्ति सबै राजनीतिक दलहरू, ठुला र साना सबै राजनीतिक दलहरूलाई मिलाएर लान सक्ने परिस्थिति बनाउने नै अहिलेको एउटा प्रगतिशील कदम हो भन्ने हाम्रो जो सोच छ। त्यस कारणले हामीले चुनावको घोषणा गर्नको निम्ति, भिडन्तको निम्ति चुनावको घोषणा गरिदिने कुरा आएन, सहमतिको निम्ति, राष्ट्रलाई अग्रगमनतिर लानको निम्ति, स्थायित्वतिर लानको निम्ति चुनावको घोषणा भएको हुनाले हामीले एउटा डेट फिक्स गर्छौँ र त्यो डेटभित्र जब सहमति जुट्दैन हामी त्यही डेटमा अडिराख्ने कुरा फेरि त्यो स्वयंमा प्रगतिशील हुँदैन। त्यो डेटलाई हामीले छोड्नुपर्ने हुन्छ र फेरि नयाँ सहमतिको निम्ति हामीले प्रयत्नहरू गर्नुपर्ने हुन्छ। त्यही प्रयत्न को परिणाम हो कि तपाईँले क्वेसन गरे अनुसार त्यही डेटमा हुन सकेका छैन।
तर अहिलेकै अवस्थामा राष्ट्रिय सहमति हुन्छ जस्तो तपाईँलाई लाग्छ?
राष्ट्रिय
यस्तै रवैयाले राष्ट्रिय सहमति हुन्छ?
त्यसको निम्ति राजनीतिक पार्टीहरूका मुख्य राजनीतिक शक्तिहरू, विशेष गरेर अहिले माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र विशेष त आम्ने सामनेको लडाइँ अहिले मधेसवादी दल र एमालेको बिचमा छ र उहाँहरू राष्ट्रिय सहमतिलाई उहाँहरूले प्रधान बनाउनु पर्ने जरुरी छ र कोही राजनीतिक पार्टी पनि राष्ट्रिय सहमति बाहेक मैले एक्लै दौड गर्छु भनेर कसैले सोच्यो भने उसलाई अहिले आफ्नो दौड त राम्रो लाग्ला, मैले सही कुरा गर्न कोसिस गरिरहेको छु भन्ने लाग्ला, केही जनमत पनि त्यहाँ प्राप्त भएको जस्तो अनुभूति होला, तर अन्तत एक्लै दौड अहिले नेपालको राजनीतिको अङ्ग होइन। सबै मिलेर सबै एक ठाउँमा आएर राष्ट्रिय सहमति कायम गर्दै राष्ट्रिय निकास निकाल्नुपर्ने अहिलेको जो राजनीतिको सन्दर्भ छ, यसलाई सायद सबै राजनीतिक दलहरूले बुझ्छन् र बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
कसरी राष्ट्रिय सहमति होला? उनीहरूलाई सरकारमा ल्याएर राष्ट्रिय सहमति हुन्छ? सरकारले प्रयास पनि गरिराखेको छ आन्तरिक रूपमा भन्ने जानकारी आएको छ, के हो कुरा?
मलाई चाहिँ अब ठ्याक्कै सरकारकै बारेमा सरकारमा ल्याउनको निम्ति आन्तरिक त्यो तयारी भएको छ त्यो मलाई जानकारी छैन। तर नेपालमा एउटा मनोविज्ञान छ अथवा हाम्रो तेस्रो थर्ड वर्ल्ड कन्ट्री अथवा दक्षिण एसियामा एउटा मनोविज्ञान के छ भने सरकारमा नगइकन चुनाव जितिन्न भन्ने सरकारी मनोवृत्ति छ र जनताप्रतिको चाहिँ कमजोर धारणा छ जनताको बुझाइमा। त्यस कारणले एमाले पनि के चाहन्छ भने जहिले पनि सरकारमा बसेर चुनाव लडेर ऊ चाहिँ फर्स्ट सेकेन्ड पार्टी हुने जसले सपना देखिरहेछ र भइरहेछ, ऊ सायद आउन खोजिरह होला। यदि आउन खोजेको छ भने हामीले ल्याइदिनु पर्यो, राष्ट्रिय सरकार बनाउनु पर्यो। मधेसवादी दलहरूलाई पनि सरकारमा नभएको कारणले केही अप्ठ्यारो छ भने मधेसवादी दलहरू पनि आइदिनु पर्यो र सरकारमा होस् या संसदमा होस् राष्ट्रिय सहमति जुट्नु पर्यो, राष्ट्रिय सहमति जुट्नु पर्यो र संविधान कार्यान्वयन हुनु पर्यो, मुलुक निर्वाचनतिर जानु पर्यो। यो चाहिँ रोडम्याप हो। त्यसको निम्ति सरकारमा आउनै हुँदैन भन्ने क्वेसन होइन। यदि आउन छ भने राम्रो पोर्टफोलियो दिएर लिँदा हुन्छ भन्ने हामीलाई लाग्छ।
उसो भए कसको नेतृत्वमा राष्ट्रिय सहमति बन्ला त? प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा कि शेरबहादुर देउवाजीको नेतृत्वमा?
अब त्यसको निम्ति नेपाली काङ्ग्रेस र हाम्रो बिचमा एउटा सहमति छ, तर अहिले कमरेड प्रचण्डकै नेतृत्वमा सरकार चलिरहेछ। अब सहमति राष्ट्रिय सहमति भने यसैमा जुट्नुपर्छ भनेर हामीले फेरि एउटा अर्को थाप्यौँ भने त्यो राष्ट्रिय सहमति होइन, त्यो व्यक्ति सहमति हुन जान्छ, व्यक्तिको सहमति हुन जान्छ, अथवा व्यक्तिका आग्रह र पूर्वाग्रह हुन्छन्। व्यक्तिका आग्रह र पूर्वाग्रहभन्दा अगाडि माथि उठेर नेपालको राजनीति हामीले गर्न सकेनौँ भने यहाँका कुनै राजनीतिक पार्टीहरू पनि सफल हुँदैनन्। र राजनीतिक पार्टीहरू छन्, यिनका कार्यालयहरू पनि छन्, यिनका नेताहरू पनि छन्, यिनलाई समर्थन गर्ने भोटरहरू पनि छन्, तर देश सफल हुँदैन, पोलिटिक्स सफल हुँदैन। त्यस कारणले कसैलाई केन्द्रित गर्नुभन्दा पनि राष्ट्रिय सहमति जुट्नु छ र राष्ट्रिय सहमति जुट्नको निम्ति त त्यो त एउटै टेबलमा बसेर कसलाई कसको नेतृत्वमा सहमति जुट्ने भन्ने क्वेसन होला। तर अहिले मुलुक त्यहाँ पुगिसकेको छ भन्ने मलाई लागेको छैन। अहिले जे खालको सरकार बनिरहेछ यस सरकारले नै कन्टिन्युसन दिने सम्भावना नै बढी छ।
तर जब जब सङ्क्रमणकाल आउँछ तब तब राष्ट्रिय सहमतिको नारा लाग्छ र सरकारको आयु लम्ब्याउने भन्ने भित्री रूपमा आन्तरिक प्रयास सुरु हुन्छ, हैन?
होइन, राष्ट्रिय सहमति त सङ्कटकै बेलामा सबै मिल्नुपर्छ, त्यो चाहिँ प्राकृतिक नियम हो। त्यो सङ्कटको बेलामा हामी मिल्नुपर्छ। तर यहाँ के छ भने सङ्कटको बेलामा मिल्ने, तर त्यो सङ्कटलाई भजाएर खाने, स्वार्थ केन्द्रित सङ्कट समाधानको विधि र तरिका छ, त्यो नेपाली राजनीतिको विचलनवादी प्रवृत्ति हो। तर हामी सबै केबाट चाहिँ अभ्यस्त छौँ भने कसैले राम्रो काम गर्न सुरु गर्यो भने पनि यसको पछाडिको कारण के छ, यो स्वार्थले काम गरेको छ, स्वार्थ बाहेक भेस्टेड इन्ट्रेस्ट बाहेक चाहिँ अरू मान्छेले सोच्नै सक्दैन भन्ने खालको चिन्तन नेपाली राजनीतिमा जबरजस्त छ। त्यस कारणले गर्दा राम्रो काम हुन कोसिस गर्यो भने पनि होइन पछाडि के छ है भनेर हामीले क्वेसन गर्छौँ। त्यसले पनि हाम्रा सोच्ने तरिकाहरूमा फरक पारेको छ। तर पनि चाहिँ फेरि नेपालको राजनीतिले एउटा गति लिनुपर्छ र लिइरहेछ भन्ने कुरा सत्य हो।
संविधान संशोधन अहिलेकै अवस्थामा सम्भव देख्नुहुन्छ? नेकपा माओवादी केन्द्रले सम्भव देख्छ संविधान संशोधन हुन सक्छ भनेर, अथवा एक महिनामा दुई महिनामा र निर्वाचनको वातावरण बन्छ?
होइन, संविधान संशोधन भएन भने र संविधान संशोधन गरेर मधेसवादी दल, आदिवासी, जनजाति, महिला, मुस्लिम, दलित, उत्पीडित, कर्णाली सबैलाई हामीले सम्बोधन गर्न सकेनौँ भने यो संविधानले पनि गभर्न गर्न सक्दैन, समग्र गभर्न हुँदैन, यो संविधान लागू हुँदैन। लागू भएन भने जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनको सीमित उपलब्धिहरू यो संविधानभित्र लेखिएको छ, त्यो उपलब्धि गुम्ने खतरा रहन्छ अथवा त्यो कमजोर हुने खतरा रहन्छ। त्यसकारण संविधान संशोधनको क्वेसन अहिले चाहिँ प्रगतिशील क्वेसन हो र संविधान संशोधन गर्न नचाहने प्रवृत्ति प्रगतिशील प्रवृत्ति होइन। यसकारण यो हुनैपर्छ र यही बाटोबाट मुलुक जान्छ।
संविधान संशोधन त पछि पनि हुन सक्छ नि। अब अहिले नै तत्कालै मधेसको मुद्दा, आदिवासी जनजातिको मुद्दा सम्बोधन गर्नै पर्छ भन्ने त छैन। पछि पनि संविधान संशोधन हुन सक्ला। अहिले निर्वाचनको समय छ, निर्वाचनमा जानु पनि एउटा विकल्पको रूपमा लिन सकिन्छ नि संविधानको कार्यान्वयनको लागि।
हो, संविधानको कार्यान्वयनको लागि निर्वाचन एउटा क्वेसन हो, तर सिङ्गो मधेसवादी दलहरू र नेपालको आधा जनसङ्ख्याको मनोविज्ञानको प्रतिनिधित्व यो संविधानले गरेका छैन र उनीहरूलाई भित्रैदेखि लागेको छ। र नेपालको एउटा सेकेन्ड लार्जेस्ट पार्टीले तिमीहरू नेपाली होइनौ, तिमीहरू अरू कुनै हौ, तिमीहरूको कलरसँग मलाई मन पर्दैन भन्ने खालको जो राष्ट्रिय एउटा धारणा बनाएको छ, त्यसले पनि के देखिन्छ भने हामीले मधेसवादी दलहरूलाई लिनै पर्छ, नत्र फाटो, यो फाटो अहिले एमालेसँगको दूरी बढेको छ, त्यस्तै दूरी काङ्ग्रेससँग बढ्यो भने, त्यस्तै दूरी माओवादी केन्द्रसँग बढ्यो भने मधेसमा आउनेहरू सिकेर आउटोहरू आउँछ र त्यहाँको मधेसको मध्यमार्ग कमजोर हुन्छ र माओवादी केन्द्र मधेसको मध्यमार्ग कमजोर हुन दिन चाहन्न। त्यसकारण निर्वाचन हो, तर निर्वाचन एउटा सिङ्गो समुदायले अथवा एउटा क्षेत्रले अस्वीकार गर्यो भने त्यो निर्वाचनले फेरि अर्को नयाँ द्वन्द्व निम्तायो भने हामी द्वन्द्व निम्ताउने निर्वाचन पनि गर्न चाहँदैनौँ। हामी द्वन्द्वलाई समाधान गर्ने निर्वाचन गर्न चाहन्छौँ। र द्वन्द्व कतिले गरे भन्ने क्वेसन होइन, किन हामी सबै एक किसिमले द्वन्द्वबाट हुर्केर आएका नेपालका पोलिटिकल पार्टी हुन्। सबैले द्वन्द्वैबाट आफूलाई स्थापित गरे हुन् र द्वन्द्वबाट स्थापित गरेका पोलिटिकल पार्टीहरूले, हतियारबाट स्थापित गरेका पोलिटिकल पार्टीहरूले हतियार उठ्ने सम्भावना त बुझ्नु पर्यो नि। आफूसहित हतियार उठाएर ठुलो पार्टी भए, मन्त्री भए, प्रधानमन्त्री भए, गभर्न गर्ने, तर अर्काले हतियार उठाउने कुरा गर्यो, अर्काले असन्तोषको कुरा गर्यो भने त्यसलाई अराष्ट्रिय तत्त्व भनेर मात्र फुर्सद हुँदैन। त्यसलाई हामीले गम्भीरतापूर्वक त्यसको समाधान गरिनुपर्छ। यदि हामी त्यो द्वन्द्वबाट गुज्रेर आएका राजनीतिक पार्टी हौँ भने त्यहाँदेखि मधेसको समस्या अहिले हल गर्नुपर्छ, जनताको समस्या हल गर्नुपर्छ भन्ने चाहिँ क्वेसनबाट जाँदा चुनाव मेजर हो, तर सँगसँगै यहाँका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने र त्यो संविधान संशोधन पनि सँगसँगै उत्तिकै महत्त्वपूर्ण कुरा हो। तर पहिलो के हो भन्दा संविधान संशोधन, संविधान संशोधनभित्र त्यसको आधारमा रहेर निर्वाचन, यो नियम हो।
तर प्रमुख विपक्षी पार्टी नेकपा एमाले संविधान संशोधन हुनै दिन्नौ कुनै पनि हालतमा, त्यसका लागि व्यवस्थापिका संसद बैठक समेत एक महिना अवरुद्ध पारे र अहिलेसम्म उनीहरू त्यही अडारमा छन् कि संविधान संशोधन हुन दिन्नौ, निर्वाचनमा जानुपर्छ भन्दै आएका छन्। यस्तो अवस्थामा त प्रमुख विपक्षी पार्टी नेकपा एमाले लगायतका 9वटा दलहरूसँग पर्याप्त बहुमत छ, उनीहरूसँग संसदमा पारित हुन दिँदैन भनेर 201 बहुमत छन्। कसरी नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र मिलेर पनि कसरी सम्भव छ संविधान संशोधन?
अब संविधान संशोधन गर्न उहाँहरूले दिन्न भन्नुहुन्छ भने संसदको निर्वाचनमा त आउनु पर्यो। त्यहाँ पनि आउनु भएन भने उहाँहरू पनि यो संविधानलाई रुचाउनुहुन्न, दायाँ बायाँबाट यो संविधानलाई रुचाउनुहुन्न। यो संविधानले गभर्न गरोस्, यो संविधान प्रगतिशील संविधान हो भन्ने उहाँहरूले भित्रदेखि रुचाउनु भएको छैन। त्यसकारण उहाँहरू पनि यो संविधानलाई असफल गराउन प्रयत्न गरिराख्नु भएको छ भन्ने अर्थ लाग्छ। अब त्यो अर्थको जवाफ एमाले दिनुपर्छ, उसले दिन सक्छ कि सक्दैन त्यो उसको क्वेसन हो। तर एमाले यसमा आउनुपर्छ र एमाले यसमा आएन भने एमाले एउटा सेन्टिमेन्टमा अहिले चाहिँ हामी धेरै हाम्रो जनमत छ भनिरह होला, तर नेपालको जनमतको वस्तुगत धरातल भनेको यो कोही पनि जनसमुदाय अथवा को एउटा सबैको एउटा 50-50 को कन्डिसन हो, जताकतै त्यही खालको परिस्थिति छ। सायद उसले बुझ्छ होला। र अस्तिसम्मको हाम्रो कमरेड नारायण काजीको निवासमा भएको छलफलमा ओली कमरेड नै जसरी लिबरल भएर आउनु भएको छ, सायद उहाँले अलिकति परिस्थिति बुझ्न खोज्नुभयो कि भन्ने हामीलाई आभास चाहिँ भएको छ।
नेकपा एमाले संविधान संशोधनमा सकारात्मक छन्।
अनि उहाँहरूले मधेसलाई जसरी सम्बोधन गर्ने भनेर जो कुरा पेपरहरूमा आएको छ र मिलेर जानुपर्छ भन्ने कुरा पनि जो पेपरहरूमा आएको छ, त्यसले के देखाएको छ भने दूरीहरू घट्दै गएका छन्। सायद मधेस र एमालेको दूरीहरू पनि घट्दै गएको छ र त्यो दूरी घटाउने काममा चाहिँ माओवादी केन्द्रले पनि काम गरिरहेको छ भन्ने पनि केही परिस्थितिहरू बाहिर देखा परेका छन्, त्यति मात्र हो।
यो केपी ओलीसँग नारायण काजी श्रेष्ठजीको निवासमा जे छलफल भयो, त्यो छलफल मधेस र पहाडबीचको दूरी कम गराउनलाई हो कि सत्ता समीकरणको लागि पनि कुराकानी हो? बजारमा त त्यस्तै चर्चा छ नि।
त्यही हो, नेपालको राजनीतिमा सत्ताभन्दा बाहिरबाट सोच्न नसक्ने चाहिँ राजनीतिक पार्टीहरू छन्। यहाँका बुद्धिजीवीहरूले पनि त्यसरी सोच्छन्, मिडियाले पनि त्यसरी सोच्छ, भएको पनि त्यस्तै छ। त्यस कारण त्यसरी सोच्नुमा नाजायज छ म भन्न सक्दैन। तर ती भएका छलफलहरू माओवादी केन्द्र र एमालेको बिचको दूरी घटाउने कुरा पनि हो। माओवादी र एमालेको बिचमा दूरी कम भयो भने मधेसवादी दल र एमालेको बिचमा पनि दूरी कम हुन्छ र समग्रमा जो हाम्रो दूरी बढिरहेछ, सबै राजनीतिक पार्टीहरूको दूरी बढिरहेछ, सडकमा, संसदमा र जनमानसमा र मनोविज्ञानमा, यी सबै दूरीहरूलाई डाउनसाइज गर्नुपर्ने हामी सबैको चाहिँ अलि ऐतिहासिक कर्तव्य हो, ऐतिहासिक आवश्यकता छ। सायद त्यसैको निरन्तरता, त्यसैको एउटा प्रक्रिया होला र केही दूरीहरू कम भएको छन्, रियलाइजेसन हुन सुरु भएको छ र नेपालका राजनीतिक पार्टीहरू ठुला ठुला कुरा गर्ने, चर्का चर्का कुरा गर्ने, आकाश पातालका कुरा गर्ने, आएर फेरि एउटै टेबलमा बसेर चिया खाने नेपालको एउटा संस्कार पनि हो, संस्कृति पनि हो। सायद त्यसलाई फलो गरिरह होलान् भन्ने ठान्छु म चाहिँ।
अहिले अब जस्तो कि नेपाली काङ्ग्रेसले प्रमुख सत्तारूढ दलको रूपमा पनि रहेको छ वर्तमान सरकारमा, अब सत्ता समीकरणको चर्चा चलिराख्दाखेरि निर्वाचनमा जानुभन्दा पहिले फेरि वाम एकता हुनुपर्छ, यो कुराले मलजल गरेको छ, यहाँलाई त्यस्तो लाग्छ?
त्यस्तो गर्नु हुँदैन भन्ने मेरो आफ्नो मान्यता छ। हामी नेपालमा सम्झौताहरू गरिने, सम्झौता गर्दाखेरि हामी
म यहाँ एकैछिन रोकेँ तपाईँलाई। दर्शकवृन्द, अहिले माउन्टेन संवादमा पालो भएको छ व्यापारिक विश्रामको। विश्रामपछि फेरि हामी माउन्टेन संवादलाई जोड्नेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। आज हामी कुराकानी गरिरहेका छौँ समसामयिक विषयवस्तुमा केन्द्रित रहेर संविधान संशोधन, स्थानीय निर्वाचन र जनयुद्ध दिवसको सान्दर्भिकता विषयमा। र हामीसँग अहिले अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता मणि थापा। हामी फेरि कार्यक्रमलाई जोड्छौँ। अहिले अघि भर्खर म कुरा गरिराखेको थिएँ सत्ता समीकरणकै कुरा। सरकारसँग थोरै समय छ संविधानको कार्यान्वयनको लागि, 2074 माघ 7, त्यसमा पनि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीचको जुन सहमतिको आधारमा सरकार गठन भयो, त्यो गठनको पनि समयावधि सकिनै लागेको छ। तर सरकारले केही गर्न सकेन, खै त जनता सन्तुष्ट देखिएनन् त, किन होला?
सायद सरकारले गरेका राम्रा कामहरूको पनि सरकारले उचित प्रबन्ध मिलाउन सकेका छैन, मलाई त्यस्तो लाग्छ। दोस्रो, यसको टास्क भनेको सरकारको जे टास्क हो, टास्कमा सरकार प्रतिबद्ध छ र आम रूपमा जनताहरूले संविधान संशोधन र कार्यान्वयन र निर्वाचनलाई हेरिरहेको हुनाले त्यहाँ जनताले चाहे अनुसारको रिजल्ट आउन सकेका छैन। यस कारणले पनि सायद थोरै असन्तुष्टि हुन सक्छ। तर सरकार आफ्नो गतिमा छ भन्ने कुरा नै सत्य हो। कामै गरेका छैन, असफल यो सरकार हो भन्ने चाहिँ त्यो चाहिँ होइन, त्यो सत्य होइन।
कति बाँकी छ सरकारसँग आयु अब? 2 महिना अथवा 3 महिना?
अब यो बिचमा सरकारले आफ्नो टास्क पुरा गर्छ र हामी जे सहमति गरेका छौँ त्यो सहमतिलाई हामीले कार्यान्वयन गर्छौँ। कमसेकम सहमतिलाई कार्यान्वयन गरेर जानुपर्छ, त्यो संस्कृति पनि डेभलप गर्नुपर्छ भन्ने हाम्रो सोचाइ छ र सायद सहमति अनुसार नै सबै कामहरू हुन्छन् भन्ने मलाई लाग्छ।
अब हामी कुरा गर्छौँ जनयुद्ध दिवसको। 2052 साल फागुन 1 गते नेकपा माओवादी, तत्कालीन माओवादीले जनयुद्धको घोषणा गरेको थियो, सशस्त्र जनयुद्धको। 2062-63मा मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा आयो। त्यसपछि पनि शान्ति प्रक्रियामा आइसकेको 10 वर्ष बितिसकेको छ, हैन? जनताले के पाए यो बिचमा? माओवादी केन्द्रको नेतृत्वमा 3 पटक सरकारको नेतृत्व गर्यो नेकपा माओवादी केन्द्रले। 2 पटक गरिसकेको छ, तेस्रो पटक गर्दैछ। जनताले के पाए?
र म पनि अहिले यही क्वेसन गर्न चाहन्छु कि आज जनयुद्ध दिवस हो, फागुन 1 गते हो र फागुन 1 गतेका धेरै ठुला सपनाहरू थिए, होइन? ती सपनाहरू मरे त म भन्दैन, तर सपनाहरू जिउँदैछन्। हामीले फागुन 1 गतेको स्पिरिट अनुसार हामीले के पायौँ भनेर हामीले क्वेसन गऱ्यौँ भने सायद प्रश्न गर्ने ठाउँ छ। तर फागुन 1 गतेले प्राप्त गरेको भने गणतन्त्र यसले चाहिँ गणतन्त्र यसले चाहिँ प्राप्त गर्यो। धर्मनिरपेक्ष सङ्घीयता समानुपातिक एउटा राजनीतिमा यसले एउटा ठुलो परिवर्तन ल्यायो। तर आर्थिक रूपले सामाजिक रूपले जो खालको परिवर्तन नेपालमा आउनु पर्थ्यो र राजनीतिको परिवर्तनसँगै आर्थिक उन्नति र समृद्धिको दिशामा जो राष्ट्र जानु पर्थ्यो र समग्रमा उपलब्धि जसलाई भनिन्छ त्यो उपलब्धि प्राप्त गर्नुभएको थियो, त्यो उपलब्धि प्राप्त नभएको कारणले जनयुद्धमाथि पनि क्वेसन उठेका छन्। तर जनयुद्ध भएको थिएन भने हामीले अहिले जो स्वतन्त्रता प्राप्त गरिरहेछौँ, जो गणतन्त्र हामीले भनिरहेछौँ, सङ्घीयता समानुपातिक भनिरहेछौँ, यो अहिले हामीले चाहिँ प्राप्त गरेका हुने थिएनौँ र अहिले पनि हामी संवैधानिक राजतन्त्र अन्तर्गतका नागरिक हुने थियौँ र जनयुद्धले हामीले चाहिँ नागरिक बनायो, राजनीतिक नागरिक बनायो। तर अब हामी त्यसलाई विकास गर्ने कुरा अझै बाँकी छ भनौँ न।
जनयुद्ध दिवस तपाईँहरूले त्यो टाइममा, त्यो समयमा, त्यो कालखण्डमा जसरी सशस्त्र जनयुद्ध थाल्नु भएको थियो, जुन सपना बोकेर, जुन परिवर्तनको एजेन्डा बोकेर, ती सपनाहरू र परिवर्तनहरू संस्थागत भए त?
होइन, ती भएका छैनन्। हामीले त जनगणतन्त्रको निम्ति हामीले चाहिँ हतियार उठाएका हौँ, तर हामीले गणतन्त्रको निम्ति सम्झौता गऱ्यौँ र आज हामी त्यही सम्झौतामा गरिएको गणतन्त्रका नागरिक रूपले हामी यहाँ छौँ। त्यस कारणले राजनीतिक रूपले पनि गणतन्त्रमाथि हामी कम्युनिस्टहरूको लक्ष्य होइन, राजनीतिक लक्ष्य पनि हाम्रो अझै पुरा भएको छैन। र आर्थिक, सामाजिक उन्नति र प्रगतिको जो क्वेसन छ त्यो त अझै मूल एजेन्डै राजनीतिक पार्टीहरूको बनेको छैन, किन राजनीति नै संस्थागत नभए हुनाले त्यो एजेन्डाभित्र मुलुक प्रवेश नगरेको हुनाले हाम्रो परिवर्तनको यात्रा सिद्धिएको छैन र त्यो एउटा चाहिँ व्यवहारमा त्यो एउटा अझै पनि प्रयोगमा छ भन्ने चाहिँ राजनीतिक रूपमा भनिनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो अहिले आएर कुरा गर्दाखेरि त्यति बेलाको सशस्त्र जनयुद्ध हुनुपर्थ्यो, हामीले जे गर्यौँ ठिक गर्यौँ, अहिले तपाईँलाई त्यसको लागि कुनै पश्चाताप लाग्दैन?
होइन, पछितो मान्ने त प्रश्नै छैन, किनभने त्यो चाहिँ एउटा गौरवशाली इतिहास थियो।
पछुतो मान्नुहुन्न तपाईँ?
यदि 52 साल फागुन 1 गतेबाट हामीले हतियार उठाएका थिएनौँ भने अघि नै मैले तपाईँलाई भने कि हामी गणतन्त्रका नागरिक हुन सक्ने हैसियत र हामी नेपालीले प्राप्त गर्ने थिएनौँ, त्यो हामीले प्राप्त गऱ्यौँ। र हामीले के गर्न सकेनौँ भने त्यसको सपनालाई हामीले चाहिँ पुरा पुरा गर्न सकेनौँ। त्यस कारणले हाम्रा सपनाहरू ठिक थिए। र आज एउटा क्वेसन के गरेको छ, जनयुद्ध बेठिक थियो भन्ने र जनयुद्धको इतिहास र संस्कृतिमाथि हमला गर्ने र यसको इतिहासमाथि नै क्वेसन उठाउने काम भित्री र बाहिरी सबै खालको प्रवृत्तिले गरिरहेछ। जनयुद्ध बेठिक थियो, यो नेपालमै जन्मिएको होइन, यो हुर्केको पनि होइन, यो विदेशीले हुर्काएको हो भन्ने खालको एउटा अफवाह नेपालमा फैलाउन कोसिस गरिरहेछ। तर त्यो होइन। हामीले जनयुद्धमा नेपाली जनताका छोराछोरीले जो लेभलको शहादत प्राप्त गरे, जो लेभलको सेना निर्माण भयो, आधार इलाका बने र अहिले त्यसैको परिवर्तन, त्यसैले प्राप्त गरेको परिवर्तनको जगमा बसेर हामी जसरी छलफल बहस र गरिरहेछौँ, त्यसले के देखाउँछ भने जनयुद्ध ठिक थियो, तर जनयुद्धलाई हामीले जसरी जनयुद्ध बनाउनु पर्थ्यो, जनयुद्धको सुरुवात ठिक थियो, तर जनयुद्धलाई जसरी हामीले ल्यान्डिङ गऱ्यौँ अथवा जनयुद्धलाई ल्यान्डिङ गर्न हामी जसरी हतारियौँ र ल्यान्डिङ गरिसकेपछि पनि पाएका उपलब्धिहरूलाई माओवादीले माओवादी मूल्य मान्यताभित्र रहेर समस्याको समाधान गर्ने भन्दा हामी अलि रङ्गीन दुनियाँमा फस्यौँ, त्यस कारणले माओवादीले जे प्राप्त गर्न खोजेको थियो, जे उद्देश्य थियो पुरा भएन भन्ने एउटा जबरजस्त चेतना नेपाली सोसाइटीमा छ। र त्यो चेतना के गर्दैछ भने एउटाले जनयुद्ध नै ठिक थिएन, त्यस कारण यसको रिजल्ट ठिक थिएन पनि भनिरहेछ। जनयुद्ध ठिक थियो तर हामीले रिजल्ट ल्याउने बेलामा मेहनत गरेनौँ अथवा प्रतिबद्ध भएनौँ भन्ने अर्को चेतना छ। सायद यसको बहस छलफल होला, तर जनयुद्धको सुरुवात अत्यन्त ठिक थियो। यसलाई अवतरण गर्ने कुरा कति ठिक भयो कति बेठिक भयो र अवतरण गरिसकेपछि यसलाई संस्थागत गर्ने कुरामा तपाईँले भन्नुभयो ती तीनटा प्रधानमन्त्री भए जनयुद्धले पैदा गरेका प्रधानमन्त्रीहरूले के गरे के गरेनन् भन्ने क्वेसन सायद धेरैले छलफलको क्वेसन छ। त्यो क्वेसनमा हामी अझै प्रवेश गरिसकेका छैनौँ। यति मात्र।
तपाईँले सशस्त्र जनयुद्धलाई गौरवशाली इतिहास भन्नुभयो, तर जनयुद्धले दिएका घाउहरू अझै पनि मेटिएका छैनन्। कसैको हात छैन, कसैको खुट्टा छैन, उनीहरूको जीवन एक किसिमको जसरी अर्धजीवन भन्छ नि त्यसरी बिताउन बाध्य छन् उनीहरू। तर नेकपा माओवादी केन्द्रले जब सत्तामा आए उनीहरूलाई बिर्सिँदै गए भन्ने आरोप लगाउँछन् नि तपाईँले।
अनि यो आरोप सही छ, यो आरोप सही छ र यो आरोप हामीले स्वीकार गर्नुपर्छ। माओवादी केन्द्र सत्ता र शक्तिमा पुगिसकेपछि उसले आफ्नो जनता कार्यकर्तालाई भुल्यो भन्ने आरोप छ। त्यो आरोपमा बेठिक छैन, त्यो सही छ। तर तपाईँले अघिल्लो जो क्वेसन गर्नुभयो भने तपाईँले सशस्त्र सङ्घर्ष गर्नुभयो, त्यसलाई गौरव ठान्नुभयो भनेर जो भन्नुभयो, नेपालको इतिहासै सशस्त्र सङ्घर्षबाट बनिएको छ। यहाँ केही राजनीतिक पार्टीहरू, केही बुद्धिजीवीले शान्तिपूर्ण परिवर्तन अथवा जनआन्दोलनबाट परिवर्तन भएको भनिरहेछन्। तर तपाईँले नेपालका सबै आन्दोलन हेर्नु, 7 सालको आन्दोलनदेखि लिएर आजसम्मको आन्दोलन हेर्नुभयो भने परिवर्तनको मुख्य भाग नेपालमा सशस्त्र सङ्घर्ष। नेपाली काङ्ग्रेसले पनि हतियार उठायो, एमाले हतियार उठायो र माओवादीले हतियार उठायो र मधेसले पनि हतियार उठायो। यसको गर्भमा मूल धार के छ भने सशस्त्र सङ्घर्ष नेपालको परिवर्तनको चेतना हो। त्यसैले सशस्त्र सङ्घर्ष जायज थियो हो, त्यसलाई हामीले सही रूपले व्यवस्थापन गर्न नसक्दा पैदा भएका कुराहरू हुन्। होइन, तपाईँले अन्डालाई पनि राम्रोसँग व्यवस्थापन गर्न सक्नु भएन भने तपाईँले खाने लायक हुँदैन। अन्डा त अन्डा हो, तर त्यसलाई सही रूपले व्यवस्थापन गर्नु पर्यो र नेपालका पोलिटिकल पार्टी व्यवस्थापनमा कमजोर भए यस आधारमा। र म जनयुद्धलाई पनि त्यसरी हेर्छु। जनयुद्ध एउटा महान थियो, तर जनयुद्धलाई जसरी व्यवस्थापन गरिनुपर्ने हो, जनयुद्ध सुरु गर्ने बेलामा जो खालको चाहिँ हामी प्रतिबद्धता थियो, त्यो प्रतिबद्धता सरकार र सत्तामा आउँदा, शान्तिकालमा आउँदा त्यो प्रतिबद्धता हामीले जसरी भुल्न कोसिस गऱ्यौँ, नजरअन्दाज गऱ्यौँ, त्यहाँ केही विचलनवादी प्रवृत्तिहरू छन्। मलाई लाग्छ फेरि इतिहासले फेरि त्यसलाई नयाँ ढङ्गले चाहिँ पुनर्जागृत गर्न लान्छ र अहिले हाम्रो चरण भनेको फेरि जनयुद्धको विचारलाई नयाँ ढङ्गले पुनर्जागृत गर्ने चरण हुनाले हामी आशावादी नै छौँ।
ओके, ठिक छ। जनयुद्ध तपाईँहरूले परिवर्तनका लागि घोषणा गर्नुभयो, जनयुद्ध थाल्नुभयो, धर्मनिरपेक्षताको लागि, सङ्घीयताको लागि, गणतन्त्रको लागि। तर अहिलेसम्म आइपुग्दाखेरि धर्मनिरपेक्षताप्रति जुन विश्वास छ त्यो घट्दै गइराखेको छ। हिन्दू राष्ट्र चाहिन्छ भन्ने आवाज बुलन्द भइराखेको अवस्था छ, सङ्घीयताप्रति वितृष्णा जागिसकेको अवस्था छ, गणतन्त्र पनि ठिक छैन भन्ने खालका अभिव्यक्तिहरू आउन थालेका छन्। यो परिवर्तन यदि उल्टियो भने, फेरि पुरानै अवस्थामा फर्कियो भने नेकपा माओवादी फेरि बन्दुक उठाउनेतिर लाग्छन्, फेरि जङ्गल पस्छन्, त्यस्तो समय आउन सक्छ कि सक्दैन?
होइन, हामी तपाईँलाई के भन्न चाहन्छौँ भने हामीले परिवर्तनका एजेन्डाहरू उठायौँ र गणतन्त्रमा धर्मनिरपेक्ष संहिता समानुपातिकमा हामीले सहमति सम्झौता गऱ्यौँ र हामी आयौँ। आज गणतन्त्र धर्मनिरपेक्ष संहिता समानुपातिक जो मुद्दा कमजोर बनाइरहेको छ र यो बनाउनेको अरूले बनायो भन्ने चाहिँ मेरो क्वेसन होइन। हामी जो गणतन्त्रवादी हौँ, सङ्घीयतावादी हौँ, धर्मनिरपेक्षतावादीहरू हौँ, समावेशी लोकतन्त्रका पक्षधर हौँ, हामीले राम्रो काम गर्न सकेनौँ। अहिले अरूलाई दोष दिएर हुँदैन, हामीले राम्रो रिजल्ट दिन सकेनौँ। हामी यो ल्यायौँ, तर यसलाई जसरी पालन पोषण गर्नुपर्ने थियो, यसलाई हुर्काउनु पर्ने थियो, हुर्काउने होइन, लिएर बच्चा जन्माइदिएर हामीले छोडिदिउँ, जसरी पनि बाँचोस् भन्ने जो चेतना छ, तदर्थवादी चेतना छ, त्यसको कारणले गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयतापट्टि जनताको अथवा जनताको नभनौँ, एउटा तब्काको एउटा विरोध छ र त्यो राष्ट्रिय विरोध हुन्छ कि अथवा राष्ट्रिय चेतना हुन्छ कि भन्नेतिर पनि जान कोसिस गरिरहेछ। यदि त्यसो भयो भने हाम्रो पुस्ता जसले राजतन्त्र ढाल्नको निम्ति 52 साल फागुन 1 गते हामीले लाई संयोजन गर्नुपर्ने भयो, यदि गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता, समावेशी लोकतन्त्रलाई कमजोर पार्दै यसलाई विस्थापित गर्ने देशी विदेशी शक्तिहरू चलखेल गरेर विस्थापन गरे भने सायद गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता, समानुपातिलाई स्थापित गर्नको निम्ति फेरि तपाईँ हाम्रो पुस्ताले फेरि अर्को चाहिँ आन्दोलन सृष्टि गर्ने बेला नआउला भन्न सक्दैन। त्यसको निम्ति हामी रेडी भएर बस्नुपर्छ।
मैले के सोधेको थिएँ भने फेरि पनि बन्दुक उठाउने अवस्था आउँछ परिवर्तनका लागि?
होइन, बन्दुक त अन्याय भयो भने बन्दुक उठ्छ। तपाईँले राज्यले न्याय गर्छ कि गर्दैन भन्ने कुरा हो। राज्यले यहाँको भाषा, संस्कृति, जाति, जनजाति, आदिवासी जनजाति, भाषा, संस्कृति, यहाँको जो बहुआयामिकता छ यसलाई समान समावेशी सिद्धान्तको आधारमा, समाजवादी मूल्य र मान्यको आधारमा यसलाई ट्रिट गर्छ अथवा अधिनायकवादी कोणबाट ट्रिट गर्छ भने बन्दुक उठ्छ। अहिले पनि त विप्लवजीहरू होइन, आज उहाँहरूले भव्य तरिकाले उहाँको जनयुद्ध दिवस साथसाथै अब उहाँको महाधिवेशनको उहाँले उद्घाटन आज काठमाडौँमा छ, उहाँहरूले हतियार उठाउँछ भन्नुभएको छ र उहाँहरूलाई यो परिवर्तन ठिक लागेन, उहाँले हतियार उठाउने कुरा गर्नुभयो। त्यसकारण हतियार त उठ्छ, बारम्बार नेपालमा हतियार उठेको उठ्छ। हतियार कुन बेलासम्म उठ्छ भने जब देशमा तपाईँले न्याय सुरु हुने भयो त न्यायको अवस्था नआउँदासम्म, अन्याय हुँदासम्म हतियार उठ्छ। तर त्यो परिस्थिति विद्यमान आजै छ भन्ने कुरा आजै होइन। आज हामी एउटा सङ्क्रमण बुझेका छौँ, राजनीतिक परिवर्तन भएको छ, यसको बारेमा डिबेट गरेका छौँ, त्यो अहिले उठ्ने सम्भावना छैन। तर हामीले राम्रो गरेनौँ भने यहाँको रुलिङ अथवा जो रुलिङहरू हुन्, जो रुलिङ पार्टीहरू हुन्, उनले अन्याय गरे भने उठ्छ। हामीले अन्याय नगरे उठ्दैन, त्यो त हाम्रो हातमा छ अथवा यहाँको रुलिङ प्रवृत्तिको हातमा छ।
ओके, कार्यक्रमको हामी अन्त्यतिर आइपुगेका छौँ। बन्दुकको गोली राम्रो कि सत्ताको शक्तिको स्वाद मिठो, यहाँलाई के लाग्छ?
होइन, बरु न्यायिक पूर्ण बन्दुक छ त्यो राम्रो, सत्ताको स्वाद चाहिँ नराम्रो। यहाँ सत्ता चाहिँ न्यायिक भएन भने त्यो सबभन्दा भ्रष्टाचारी हुन्छ, अन्याय हुन्छ। तर बन्दुक न्यायिक भयो भने गोली पनि राम्रो हुन्छ।
तर अहिले सत्ता केन्द्रित हुँदै गएको छ नि नेकपा माओवादी केन्द्र, बन्दुकप्रतिको विश्वास घट्दै गइरहेको छ, आफूलाई परिवर्तनकारी ठान्न लागेको छ, हामी सत्तामै रुम्लिन्छौँ रमिन्छौँ भन्दै आइराखेको छ नि।
हामी सत्ता चाहिन्छ, सत्तावादी हुनु भएन। सत्ता चाहिँ चाहिन्छ, त्यो जनतालाई, जनतापट्टि उत्तरदायी सत्ताको माग हो। तर जनतापट्टि उत्तरदायी नभएको सत्ताको आवश्यकता छैन। र हामी सत्तावादी हुने गएका छौँ। माओवादी मात्र होइन, नेपालका सबै राजनीतिहरू सत्ताका भोगी। सत्ता सब चिज हो, जनता केही पनि होइन, आदर्श केही पनि होइन, निष्ठा केही पनि होइन। पैसा सब ठिक हो, सत्ता हो, शक्ति हो भन्ने खालको सत्ता र शक्तिवादी जो चिन्तन भएको छ त्यसले लाने हामीलाई अतिमा लान्छ, त्यतैतिर गइरहेछ नेपाली सोसाइटी। तर नेपालको जो चेतना छ, जागरण छ, त्यसले के भन्छ जनतातिर फर्क भनिरहेछ। औ यो कन्ट्राडिक्सन जबसम्म नेपालका राजनीतिक पार्टीहरू, यहाँका बौद्धिक जमात, यहाँ मिडिया सोसाइटीले सबै बुझ्नेछ, मलाई लाग्छ फेरि नेपाली सोसाइटी अत्यन्त सही ठाउँमा चाहिँ यसले अवतरण गर्नेछ। त्यसमा हामीले प्रतीक्षा गर्नुपर्छ, हामीलाई केही समय लाग्छ।
यस्तो पनि भनिन्छ, जो दलहरू बढी सङ्घर्षमा बिताए उनीहरू बलियो हुन सकेनन्, उनीहरू कमजोर हुँदै इतिहास भए, पतन भए भनेर भनिन्छ। त्यही भएर होला अहिले दलहरू बढी सत्ता केन्द्रित हुन लागेको हो। माओवादीले जुन सङ्घर्षका बाटो थिए त्यो बाटो छाडेर सत्ता केन्द्रित हुन लागेको हो।
अब एउटा के भयो भने 8-10 वर्ष चाहिँ सशस्त्र सङ्घर्ष गरिसकेपछि एकैचोटि तुरुन्तै सत्तामा आउने र सत्तामा आइसकेपछि सत्तावादी हुने जो चिन्तन छ त्यसले एउटा मनोविज्ञानमा प्रभाव पारेको छ। त्यसमा अलिक डाङडुङ गरौँ र सत्तामा गइहालौँ भन्ने खालको चाहिँ जो राजनीतिलाई एउटा राजनीतिलाई लामो दौडको यात्रा होइन कि छोटो दौडको यात्रा बनाउने सोच्नेहरू, सायद यसलाई हामीले निम्न पुँजीवादी क्यारेक्टर भन्छौँ नेपालको, त्यो अहिले नेपालमा प्रधान भएलाई त्यसरी सोच्ने छ।
ओके, अन्तिममा निष्कर्षमा के भन्न चाहनुहुन्छ?
हामी कार्यक्रमको अन्तिममा छौँ, निचोडको रूपमा के भन्नु?
अनि निचोडको रूपमा भन्दा के हो भने हामी, हाम्रो पार्टी, हाम्रो पार्टीको नेतृत्व र प्रधानमन्त्री राष्ट्रिय सहमति गर्न प्रयत्नशील हुनुहुन्छ र हामी समय सीमाभित्रै हामी निर्वाचन र संविधान संशोधनको कोर्सलाई पुरा गर्न चाहन्छौँ। त्यसको निम्ति राष्ट्रिय सहमति कायम गर्न चाहन्छौँ, यो भन्न चाहन्छु। अर्को एउटा जनयुद्ध दिवसको रूपमा तपाईँले जो क्वेसन सोध्नुभयो, यो एउटा महान दिवस हो। यो माओवादीको मात्र दिवस होइन, यो गणतन्त्रको दिवस हो। वास्तवमा गणतन्त्रको दिवस आज हुनुपर्ने थियो, हामीले त्यसलाई स्थापित गर्न सकेका हो। र माओवादीले जो उद्देश्यका साथ आफ्नो यात्रा सुरु गरेको थियो त्यहाँ केही खियाहरू लागे र हामीले उद्देश्य पुरा गर्न सकेनौँ। तापनि माओवादीमा एउटा ठुलो युवा पिँढी छ, त्यो अरबमा होला, त्यो गाउँघरमा होला, तर एउटा प्रशिक्षित एउटा ठुलो युवा पिँढी छ। त्यो युवा पिँढीले फेरि माओवादी आन्दोलनलाई रिभाइभ गर्न सक्नेछ भन्ने हामीलाई लागेको छ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, माउन्टेन संवाद कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को दिन हामी अर्को विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीले संविधान संशोधन, स्थानीय निर्वाचन र जनयुद्ध दिवसको सान्दर्भिकता विषयमा कुराकानी गर्यौँ र हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता मणि थापा। हस्त, नमस्कार।